निर्वाचन आयोगले राष्ट्रियसभा निर्वाचनका लागि दर्ता भएका राजनीतिक दललाई चुनाव चिह्न प्रदान गरेको छ। आयोगले माघ ९ गते हुन लागेको निर्वाचनका लागि 11 दललाई चुनाव चिह्न दिएको हो। सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपालाई सूर्य, नेपाली कंग्रेसलाई रुख, समाजवादी पार्टीलाई पाँच औंला सहितको हत्केला, राष्ट्रिय जनता पार्टीलाई ढल्केको छाता, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई गाई, राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तलाई हलो र राष्ट्रिय जनमोर्चालाई गिलास चिह्न प्रदान गरिएको छ। यस्तै नेपाल मजदुर किसान पार्टीले मादल, नेपाल संघीय समाजवादी पार्टीले बस, नेपाली जनता दलले गोरु गाडाको चक्का र ऐतिहासिक प्रजातान्त्रिक जनता पार्टीले ट्र्याक्टर चुनाव चिह्न पाएका छन्। आयोगले सातवटै प्रदेशमा निर्वाचन अधिकृत पनि तोकेको छ। प्रदेश 1मा मेदिनी प्रसाद पौडेल, प्रदेश 2मा राजकुमार खतिवडा, प्रदेश 3मा महेन्द्र कुमार कार्की, गण्डकीमा कालीबहादुर राई, प्रदेश नम्बर 5मा रितेन्द्र थापा, कर्णालीमा राजेन्द्र कुमार कर्माचार्य, सुदूरपश्चिममा विदुर काफ्लेलाई निर्वाचन अधिकृतको जिम्मेवारी दिएको हो। सातवटै प्रदेशमा जिल्ला न्यायाधीशलाई निर्वाचन अधिकृत तोकेको आयोगले न्यायिक प्रतिष्ठानमा कैलाश प्रसाद सुवेदी र दिवाकर भट्टराई जगेडा अधिकृतमा राखेको छ।